र अहिले फेरि गन्ने एफसी पेनाल्टी सुट हो यो फाइनल सेमी फाइनलको। सो दुवैको एक बराबर, गन्ने सुजन र गन्ने एफसी र छोरी सुजन। सम्पूर्ण पुन स्पोर्ट हेरिबस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। अहिले म भर्खरै मात्रै बिटी कप सेमी फाइनलको खेलमा आइपुगेको छु र अलि आउनुमा अलिक ढिलो भएकोले तपाईँलाई 2-4 मिनटको खेल सुरु भइसकेको छ र यो खेलमा कस्केरी र गन्ने भन्नु सुनेको छु मैले। अहिले तपाईँहरूले माइकिङद्वारा पनि जानकारी पाउनुहुनेछ र अहिले यो पोखराको पुरानो टुटी खेलबाट है हजुर, पोखराको पुरानो टुटी खेलबाट दर्शकहरूको एकदम हुटिङ छ।
यो कमियान बस्यो भने यस्तै हुन्छ के।
घाइते यहाँ घाइते खेल चाहिँ सुचारू भएको छ।
यो त रेफ्री हेर्नु, यहाँ मान्छे खेलाडी पल्टिछ, अब ऊ खेलाइरहेको।
दर्शकले खचाखच भरिएको यो टुटी खेलमा खचाखच आज सेमी फाइनल है हजुर। भर्खरै म आइपुगेको छु। तपाईँले पक्कै पनि नयाँ च्यानल माया गर्नु भएको छ पुनटेक भ्लगलाई। त्यसरी पुनको छोराले पुन स्पोर्ट पनि यो च्यानल खोलेको धेरै भएको छैन र एकदम यो सेमी फाइनल 18औँ बिटी कप 2081 को यो सेमी फाइनल खेल कस्केरी र गन्ने भन्ने सुनेको छ। अहिले तपाईँलाई यो माइकिङद्वारा जानकारी पाउनुहुनेछ। र हजुर
छोरी सुसन र गन्नी एफसी।
गन्ने एफसी र कुन छोली सिसम, छोली सुसन, छोरी सुसन, ए छोरी सुसन के नाम हो यस्तो नाम पनि अलि अप्ठ्यारै छ हजुर।
छोरी छोरी सुसन।
दर्शकले अलि मिलाएर बुझ्नु होला। छोरी सिसन होइन।
दौडिन्छ कि त्यो हो, त्यो केटा दौडिन्छ कि त्यो केटा।
ऐ आमामामा घम्सा घम्सी सेमी फाइनल खेल यो पुरानो टुटी खेलबाट है हजुर।
लैजा लैजा कालो।
ल ल रोक्यो हेरे एकदम खतरा खेल, खतरा हेर्ने पेलेको छ यो, धेरै माथि गयो एकदम। अलिकति पोइन्टिङमा लगेर अलिकति मिलाएर साथीलाई पास दिए भए हुन्थ्यो, एकैचोटि त अलिक निकै माथि गएको छ यो खेल।
होइन, निलो यस्तो राम्रो खेलेको हेर्नु न यार, अगाडि पनि उस पनि
ए आमा के भयो,
एट्याकिङ पनि
खतरा खेल यो सेमी फाइनल। तपाईँहरूलाई मनोरञ्जन गराइरहेको छु। अहिले खेल धेरै समय भएको छैन र अहिले यो 20 मिनटको खेल हुनेछ र एक साइडमा 20 मिनट 40 मिनटको र खेल चाहिँ यो 7-7जना खेलिन्छ यो खेलमा चाहिँ। फेरि
नचोर नचोर।
दर्शकहरूको एकदम उत्साह है हजुर। ए मिलाएर हेर्नु होला र तपाईँले हेर्नुको साथ सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानल 50 सब्सक्राइब पुग्यो भने मैले तपाईँले यो च्यानलमा सिर्फ यो खेलकुद मात्रै रहनेछ र तपाईँले पुनटेक भ्लगलाई धेरै माया गर्नु पर्नु भएको छ र मेरो 4 दिनमा मोनिटाइज भइसकेको छ र हजुर। 4वटा भिडियोले यो पुनटेक भ्लगमा चाहिँ तपाईँहरू जो जसले हेर्नुभयो धेरै धेरै धन्यवाद। पुनटेक भ्लगलाई माया गरे जस्तै 4वटा भिडियोले चाहिँ मोनिटाइज गराउने र पुन स्पोर्टलाई पनि त्यही 4वटा भिडियोले तपाईँले एकदम भर्खर एक हप्ता भयो खोलेको यो हजुर। यो चाहिँ अब मैले
धकाल धकाल अलिकति तैँले नि
गाउँघरको मेला महोत्सवदेखि लिएर बजारको राम्रो गेमहरू मैले यस च्यानलबाट प्रसारण गर्नेछु।
पुस गरेर खेल अलि।
मगरको पुन मगरको छोरा हजुर बोल्न आउन, यो पढ लेखेको छैन, कमेन्ट्री गर्दा केही गल्ती भएमा मिलाएर सुन्नु है हजुर।
के गरिदिएको त्यो बल यार? कस्तो दिन्छ यार?
एकदम खतरा, साह्रै राम्रो खेल्छ यो त। ल ल।
ठिक छ, ठिक छ।
र दर्शकलाई चाहिँ खेल हेर्नुको लागि अनुशासनसँग एकदम खेल देखाएपछि धेरै नै राम्रो हुन्छ र खेलाडीले हो त्यसरी नै खेल्छ, किन राम्रो खेलाडीले अनुशासन। ओ पास ए ल ए सेता हान्यो भयो मामा ए गुल्टियो गुल्टियो
केही भएन यार, केही भएन
घाइते।
यार, बललाई लागेको थियो यार, बललाई लागेको थियो कि, बललाई लागेको थियो कि।
यसरी तपाईँहरूको माझ मैले यसरी तपाईँलाई देखाउँदैछु र पुन टेक भ्लगलाई 4 दिनमा मोनिटाइज गराउनु भयो, त्यसरी यो पुन स्पोर्टलाई पनि 4 दिनमा चाहिँ सब्सक्राइब पुऱ्याइदिनु है हजुर। सबलाई एकदम धन्यवाद छ। पुन टेक भ्लगलाई चाहिँ जसरी 4 दिनमा चाहिँ तपाईँले मोनिटाइज गरिदिनु भयो, छोटो समयमा एउटा अलिक उमेर पुगेको 50 वर्ष कटेको है हजुर। यो एमके दाई चिन्नु अहिले त्यहाँ अलिक फल हुनु पुगेको थियो, फ्री सुट छ, एकदम
नौलाई रे
फ्री सुट हुनु लागेको छ। ओए त्यो आमा
बङ्गै ढलिरहेको छ।
कहाँको त्यो ठोक्यो नि बिचरा पोलमा,
खामा ठोक्यो नि त रेफ्री।
खम्बामा ठोक्यो।
रेफ्रीले ऊ किपर
खम्बामा ठोक्यो हजुर।
होइन उठेर त हाँसेछ फेरि।
दर्शक हेर्नुहोस् खचाखच भरिएछ पुरानो टुटी खेल हेर्नुहोस् हजुर। यो ओ दर्शकले भरिएको यो स्टेडियम भनौँ, नेपालमा त स्टेडियम पनि भन्नु पऱ्यो नि, विदेशमा भए नेपाल सरकारले के के गर्थ्यो यतिको ग्राउन्डलाई नेपाल भएर यस्तो भएको, यसलाई स्टेडियमै नै भन्नुपर्छ। ए दर्शकहरू खेल एकदम रोचक छ हजुर। यो सेमी फाइनल हो बिटी कप 18औँ बिटी कप यो 7 ए साइड फुटबल।
र अहिले भइरहेको गेममा अतिरिक्त समय 1 मिनट थप गरेको म जानकारी गराउन चाहन्छु।
ल के भयो?
र हालसम्म कुनै पनि टिमबाट स्कोर हुन सकेको छैन।
ल है कोसिस गर है केटाहरू, ठिक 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 ठिक, ल गयो गयो यो ए बिस्तारै
नचोर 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 धकाल धकाल।
राम्रो प्रयास।
के गर्छ यार, आउट गर्ला यार रेफ्रीले यार।
दर्शकहरूले हुटिङ गरेको यहाँ सुन्नु सक्नुहुनेछ। र
9 र 15 ल हो क्या।
यहाँ घम्सा घम्सी यो सेमी फाइनल दिन है हजुर। यो मान्छे दर्शक पनि भराइ खची खचाउ छ, खेल पनि त्यत्तिकै राम्रो छ, राष्ट्रिय लेभलकै खेल जस्तो मैले देखेको छु हजुर। यो नयाँ युवा पुस्ताहरू यहीँबाट खेलेर नै अन्तर्राष्ट्रिय खेलाडी बन्ने हुन् र खेल हेर्दाखेरि एकदम रोचक छ। अलिकति आहा भएन
जा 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 ल ल भेट्छ।
ले र गोलकिपरलाई टाइम यो हाफ टाइम भएको छ, त्यसपछि फेरि खेल सुरु हुनेछ है हजुर।
र हाम्रो पहिलो सेमिफाइनलको पहिलो।
सम्पूर्ण दर्शकलाई फेरि सेकेन्ड हाफमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। र अहिले कस्केरी यानि कि कस्केरीलाई नाम अलिक चेन्ज गरेर चाहिँ छोरी सुजन होइन, छोरी सुजन र अर्को यतापट्टि गन्ने एफसी र अहिले चाहिँ प्रतिस्पर्धा खेल्छ। तपाईँहरूले एकदम मन पराउनु भएको छ। मेरो पुन टेक भ्लग 4वटा भिडियोमा मोनिटाइज गरिदिनु भयो हजुर, 4वटा पुन टेक भ्लगलाई thank you, thank you मेरो श्रोता। र पुन स्पोर्ट यो PUNSPORT पुन स्पोर्टलाई पनि यसै गरी 4 दिनमा चाहिँ सब्सक्राइब के पुरा गरी 15-50 सब्सक्राइब पुऱ्याइदिनु होला। त्यसपछि मैले लाइभको लाइभ देखाउँछु हजुर है, मिलाएर हेर्नु होला। अब यो चाहिँ अहिले चाहिँ सेमी फाइनल खेल यो बिटी कपको यो 7 ए साइड खेल हो र एकदम प्रतिस्पर्धा यो फाइनलको दिन। म अन्य कार्यक्रमले गर्दा अन्य खेलकुद खिच्न नै गएको थिएँ। यहाँ चाहिँ म नजिकै बस्ने भए पनि यहाँ आउन सकेको थिएन र अहिले हतपत्त कपडा लाएर चाहिँ त्यहाँको सेमिफाइनल खिच्नु जाऊँ भन्ने हेतुले आएको छु र खेल पनि एकदम रोचक छ हजुर। छोरी सुजन भार्सेस गन्ने एफसी, गन्ने एफसी हो के के हो, यो पुरानो टुडी खेलबाट है हजुर। यो बगर क्षेत्र पर्छ पोखराको। यहाँ चाहिँ हरेक समय चाहिँ खेलकुदमै आमा आमा यसरी पो हो केटाहरू खेलेको त। र खेलकुदमा जस्तो कमेन्ट्री नभए पनि गाउँघरको टङ भाषाले जो देख्छु उही बोल्छु हजुर। तपाईँलाई माइन्ड नगरिकन मिलाएर सुन्नु होला है। यो त अत्यन्तै रमाइलो खेल यो बिटिएफसी कप हरेक साल हुने गर्छ र अहिले चाहिँ
मिठो हानेको यार हामीले।
छोरी सुजन यो नाम है हजुर, क्लबको नाम, अनि गन्ने एफसी, गन्ने एफसी होइन के के
हैसियतले हान्ने क्या अब।
र योभन्दा पहिलाको भिडियो पुन समाज भार्सेस भेटरान कास्कीको चाहिँ खेल मैले हालिसकेको छु, बास्केटबल खेल है अर्गौँबाट। यो चाहिँ पुन करबाकेलीले आयोजना गरेको खेल चाहिँ मैले हालेको छु र हेरिदिनु होला। हेर्ने बित्तिकै लाइक पनि गर्नु हजुर, ल सब्सक्राइब गर्नु।
फुत्के आयो बल।
खतरा थियो, एकदम राम्रो खेलेछन् दुवै टिम, गोल रहित छ अहिलेसम्म। जसले जित्छ मेरो साँडे है हजुर, मेरो साँडे बुलमा नि साँडे यस्तो हुन्छ कुरा।
त्यसलाई गाह्रो
दर्शकले खचाखच भरिएको छ यो सेमिफाइनलको दिन र यस्तै यस्तै खेलहरू हजुर माझ ल्याउनु छु। म 50 वर्ष पुगेको बुढाले अहिले चाहिँ बुढीलाई कहाँ जान्छ भनेपछि भिडियो खिच्नु जान्छु है भनेर ढाँटेर तपाईँलाई खिचेर देखाउँदैछु। हेर्नु बित्तिकै सब्सक्राइब गर्नु हजुर। 50 यो नयाँ च्यानल हो र पुनटेक भ्लगलाई पनि एकदम माया गर्नुभएको छ। अनि पुनटेक भ्लगलाई पनि 4 दिनमा वाच टाइम पुऱ्याइदिनु, मोनिटाइज
सर्च गरेर बेलुका गर अनि हेर।
4 दिनमा मोनिटाइज गरिदिनु भयो तपाईँले। Thank you thank you 4वटा भिडियोमा है। त्यस्तै पुन धेरै खुसी लागेर पुन स्पोर्ट खोल्ने रहरले मैले फेरि जानी नजानी बोल्नेको तरिका कस्तो के नभनिकन मैले जो देख्छ गाउँले भाषाले, टङ भाषाले, गाउँले भाषाले बोल्दैछु है हजुर। त्यो मिलाएर बोल्नु होला, सुन्नु होला, मिलाएर सुन्नु होला है हजुर, मिलाएर बुझ्नु होला। रेकर्ड गरेर कटिङ गर्नु मिल्छ नि त, काटेर मिल्छ। तोरनी देखाउन्थ्यो, तोरनी देखिन्न कता हो तोरनी। मलाई त तोरनी तोरनी खिच्नु मन लाग्छ यो खेलभन्दा नि। आयो 50 वर्ष कटिसक्यो नि यस्तो हुनेछ राम, यस्तो नहुने खास। स्याबास
ओए हकाल्दै नि लौ बलै
गन्ने एफसी र यो छोरी सुजन है, छोरी सुजनको नाम, छोरा चाहिँ सुजन होला, छोरी चाहिँ सुजन चाहिँ छोरा होला नि होइन, है त नामले नि खोल्ने।
र यो अञ्जली बोर्डिङ अगाडि राखिएको ग 17 प 90
र एमके दाई मेरो गुरु भएकोले कहाँ हुनुहुन्छ यो भिडियोबाट सम्झिए है हजुर।
77 नम्बरको बाइक हटाइदिनु होला। ग 17 प 90 77 नम्बरको अञ्जली बोर्डिङ अगाडि राखेको बाइक।
खतरा खेल्छ। ल ल गयो, अब सेकेन्ड हाफ चल्दैछ यो।
ल यहीँ आयो क्या बल।
यहीँ आयो है, ल
चस्मै फुट्यो यार।
ल कोसिस गऱ्यो बाबु। केटाहरूको गर्लफ्रेन्ड यतातिर बस्दियो भएपछि अझै जोसिएर खेल्थ्यो नि हजुर। उहाँ के गर्लफ्रेन्डलाई हेर्दै मजाले अगाडि दुगाउनु मिल्थ्यो। ल ल दुग्रा आउट भयो।
गोल हान्दैन नि कसैले।
होइन हान्छ त छोरी सुजन।
छोरी सुजन, म नि छोरी छैन हजुर हो मेरो त, नत्र म नि राख्थेँ यस्तै एउटा नाम राखेर खेलाउँथेँ। छोरी कोसिस गर्दा गर्दा भएन के अन्त। छोरी सुजन भनेको एउटा क्लबको नाम जस्तै नामकरण गरेको खेलमा हजुर। यो खेल्दाखेरि नामकरण गरेको क्लब होला सायद। र गन्ने एफसी, गन्ने एफसी।
ओइ धकेला त नगर त, धकेला धकेल गर्छन् केटाहरूले। नयाँ जोस जाँगर छ अनि खेललाई चाहिँ एउटा होसियारपूर्वक खेल्नुपर्छ। बढायो अगाडि, बढायो खानो कहाँ उता फाल्यो यार। ल है अब चान्स। आमा के भयो? आमा एक्लै लगेको यार, त्यहाँ बिचमा गएर के अड्कियो अड्कियो। ल ल झन् हरायो यता फर्कियो यार,
क्यारो त्यही म्याकिहाल्छ नि यार त्यत्रो
एक्लै लगेको थियो। ओए अरे बुवा अलि
धन्नै ढलेको।
दर्शकहरूको एकदम हुटिङ छ है हजुर, आफ्नो ओ एकदम हुटिङ छ दर्शकहरूको। स्याबास, राम्रो खेल्छ है। धेरै हाई गयो, हाई गयो।
अब अर्को खेलाडी चेन्ज भएपछि बल्ल हाल्छ। यसो भयो ग्रास हान्ने खेलाडी आउँछ।
र एकदम प्रतिस्पर्धा खेल दुवै टिमको।
यसलाई
अब अहिलेसम्म गोल पार्न सकेका छैनन् केटाहरूले। डाइरेक्ट गोलकिपरको पास हो फेरि उसले पनि त्यस्तै फाल्यो यार। दुई ऊभन्दा के कम फेरि उनी यस्तै दुइटै कमी कमी त। त्यो राम्रो
त्यो पनि देखेर चाहिँ कि सेतो लाउने त
त्यसलाई नजानु खतरा
स्पिड छ केटाहरू खेल।
ल त्यसले अब त्यसले हेर्छ त्यसै त्यसले के अरे हालिदिन्छ क्या।
कर्नर
त्यसै व्यक्ति राखेन त्यसलाई, त्यसै व्यक्ति राखेन। विचार गर्नुपर्छ मलाई।
आमा जोगायो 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 जोगायो।
तिमी लाग्यो
एकदम रोचक, दर्शकहरूको एकदम हौसला दिएको छन् भित्रको खेलाडीलाई। खेल्ने खेलाडी पनि गजब नै खेलेछन् केटाहरू त, मरी खाँदन् अनि दुगरा दुगुर गरेछन्। ओइ आमामा 1 मिटर अलिकति माथि गयो। ठिक छ, राम्रो ट्राई, ट्राई the best भन्छन् नि।
फट्ट गोल छिराएको छ केटाहरूले, ढुक्क हुन्छ नि।
र दुवै टिमलाई मेरो शुभकामना छ, जसले जिते पनि हामीलाई खेल देखाए हुन्छ हजुर।
पास बढाएर आउँछ मिठो खेल्छ नि
पास्ता खेल्छ नि
छोरी सुजन भर्सेस गन्नी एफसी है हजुर। यो टुडी खेलको ग्राउन्डबाट दुवै तर्फबाट। ओ कता गयो कोर्नर? कोर्नर
के फालिदियो कति फालिदियो उता
यो अलिकति म एउटा भलिबल खेलाडी भएर फुटबलको खेलको नियम अलिकति जान्दिनँ हजुर, नत्र भलिबलमा त मैले फलहरूसहित भन्ने थिएँ। यहाँ चाहिँ फुटबल भएकोले म्याग्दीमा हजुर फुटबल खेल मैदान थिएन उति बेला, भलिबल र बास्केटबल मात्रै खेलिन्थ्यो हामी। अनि त्यस कारणले फुटबलमा कोही कोही ठाउँमा बनेको छ अहिले म्याग्दीमा पनि। अनि अहिलेको जेनेरेसन चाहिँ खेल्दैछन्।
झन् काट्दिन पर्ने हो कि केटाले त्यहाँ
तन्का दिन्छ, तन्का दिन्छ,
अब हान्यो है, आमा के हो उड्यो,
उड्यो केटो उड्यो,
दिन्छ यसले, यसले दिन्छ, यसले दिन्छ, यसले दिन्छ क्या
यसले दिएन,
आयो आयो, ठिक
आएर यसले दिन्छ,
ल दिएन दिएन, बल गइसक्यो।
छ,
दियो ऊ अर्को
अर्कालाई दियो, अर्काले अर्कालाई दियो, अब अर्काले त्यसले कसलाई दिन्छ? अब त्यसलाई दिन्छ।
दियो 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 दियो
हो त्यसले दियो क्या, अब त्यसले दिएन।
आए, एकदम राम्रो प्रयास।
यसले गर्दिन अब।
सेतोले पेलेछ है हजुर।
ओए देल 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 यता त्यसलाई फेरि देल न, कहाँ आएको यो क्यार्न आयो यहाँ।
आमा के भयो,
यसले दियो
एकदम केटाहरूको खेल चाहिँ मजा। आइ
त्यसले हातले तानेको है।
के भयो? ए हातले तानेको? ओहो यस्तो त गर्नु पाइन्न नि हजुर। अलिअलि अलिअलि पाइन्छ। इम्पायरले देख्यो, इम्पायरले देख्यो।
कपडी चाहिँ तिमी यहाँनिर
अब यो खतरा घन्टी है हजुर, खतराको घन्टी, खतराको घन्टी। यो पोलको छेउबाट चाहिँ फ्री सुट भनेको खतरैको खेल हो यो।
गोल हुन नि सक्छ।
गोल हुन पनि सक्छ सम्भावना सेतो टिमलाई।
यसलाई दिनु पर्छ
हो यता।
हाई फाल्यो, एकदम हाई गयो, पास एकदम हाई गयो,
हानिदिए
यसले दिने हुन्थ्यो, त्यसले रन काट्यो।
त्यसले
त्यसले कस्छ तर अलि माथि
माथिबाट गयो। ठिक हो,
ठिक अलिअलि कस्नु नि पर्छ।
Try it the best. खेल चाहिँ अत्यन्तै रोचक छ हजुर। हामीलाई दर्शकलाई चाहिएको के हो? खेल होइन। जित्नु तपाईँ दुईजना चाहिँ मेहनत गर्नुभएको छ, पक्कै पनि एउटा पक्षमा त जित हासिल हुन्छ नै। र फाइनलको लागि हामीलाई त दर्शक हेर्नुमा राम्रो, अनुशासनसँग घाइते नभइकन खेल दर्शकले चाहिँ दर्शकलाई खुसी बनाउने तरिका नै त्यही हो हजुर। र दुवै टिमको हुटरहरू ग्राउन्डभरि छ। यो खेल चाहिँ बिरलै देख्न पाइन्छ यस्तो सुन्दर नगरी पोखराको यो दृश्य। ऊ माथितिर धुन्धलापन होइन, माछापुच्छ्रे हिमाललाई ढाकेको छ, नत्र भने तपाईँहरूलाई माछापुच्छ्रे हिमाल देखाउने थिएँ। यस्तो ठाउँको सुन्दर सहरमा यस्तो खेलकुद हुने, लगातार खेलकुद भइरहेको छ।
ल केटा दाबो दाबो दाबो
अब तर
लैजा बाबु, अगाडि लैजा।
5 नम्बर पेली छ उताका खेलाले पेलेको
कस कस कस
खेलाले पेलेको
गर्नेले कसैले यिनले त बस्यो हातहरू
यस्तो जानु
गुचियाइदिन्छ तिनीहरू।
यो सेतोतिर सुजन छोरी के अरे छोरी सुजनको हो सेतो टिम गर्नु।
त गर्नु
ए अँ ल छोरी सुजन, ल छोरी
त्यही जा भनेको त्यसले,
एकदम ठिक थियो।
त्यही जा भनेको नि त्यसलाई, ए त भित्र आउँछ नआएको, त्यही जा भनेको त्यसलाई।
र छोरी सुजनको टिमले पेलेको पेलै छ अहिले, दुई टिम बराबर छ यो काउन्टर एट्याकमा हजुर। आयो
अब
गन्ने एफसी आउट गयो।
गन्नेले गन्जी लाउने भयो।
गर्नेले हो क्या।
गन्ने हो कि गन्ने हो, गन्ना हो कि के हो? अब यो गन्ने एफसी 10 नम्बर, 5 नम्बर गन्ने एफसी 5 नम्बर,
समय यहाँ
5 नम्बर
2 नम्बर।
गन्नेको हुटिङ सपोर्टर कोही रहन्छ
अब
आहा कोही
गन्नेको अलि सपोर्टर नरहेछ यता होइन।
छोरी सुजन
छोरी सुजन, छोरी सुजन फेरि बल आउट पा। सुजन हो कि के हो, के रे सुजन हो नि?
सुजन हो।
छोरी सुजन।
यार पानी खान्छु पानी खान किन के रातै उठ्यो मुन्छे भनेको
अहिले छोरी सुजनको टिमलाई बल है, छोरी सुजनको टिमलाई बल। अब
छोरी सुजनले राम्रो खेल्छ क्या
र सेतो ड्रेसमा गन्ने एफसी र यो आकाशे कलरको टी सर्टमा चाहिँ छोरी सुजन।
छोरी सुजन
गोल परेको छ, पेनाल्टी पऱ्यो झन् राम्रो हुन्थ्यो।
गर्ने एफसीको घाइते गर्ने एफसी
घाइते, यसरी घाइते भएको छ हजुर, उपचार हुँदैछ होइन।
गर्ने
उपचार हुँदैछ
टिम प्रतिनिधिहरू कृपया तयारी अवस्थामा बसिदिनु होला।
र अहिले
बाहिरमा छ क्या
गन्ने एफसीको खेलाडी,
हानिहाल्यो
दुई टिमको खतरा छ, अझ एकदम राम्रो छ। छोरी सुजन 10 नम्बर यहाँ बल आउट गरेको गएको छ।
छोरी सुजनले।
फेरि छोरी सुजनको खेलाडी जर्सी नम्बर 5लाई आयो बल। अब खतरा छ है बा, के अरे अब खतरा छ अब।
च्याप्टिनको खुट्टामा बल पऱ्यो।
पऱ्यो, अब केही न केही हुन्छ।
आयो छोरी सुजन गन्ने, छोरी गन्ने एफसी, गन्ने एफसी, छोरी सुजन होइन गन्ने एफसी। हान्यो ल छोरी सुजन, लयो लयो ल ल स्पिडमा लयो छोरी सुजन, तर एकदम कन्ट्रोल गर्न सकेन बललाई।
छोरी सुजनले गर्ने एफसीले
आमामामा हान्यो, गोरक्षा गर्यो है हजुर।
पायो पाना पाना गर्ने क्या त्यसले ब्यागलाई
खेल हेर्दा पो यस्तो पो खेल हजुर,
अरू खेल के हो र है,
अरू खेल के हो र? अन्तर्राष्ट्रिय खेलभन्दा नि झन् मजा लाग्यो मलाई त।
झन् मजा आयो।
के भयो,
अल्काबाट मुनि यिनीहरू त त्यो मर्का।
के भयो हजुर यहाँ?
ए
र गन्ने एफसीलाई
गन्ने एफसीलाई
फेरि रक्षा गर्यो अब छोरी सुजनले। निकै गोलको नजिक नजिक पुगेको छ दुवै टिम, बराबर देखेको छु खेल हजुर दुवै टिमको।
प्रयास जारी छ।
ल आयो आयो आयो।
हो गन्ने
र गन्ने एफसी हान्यो ब्याक, ओहो अनकन्ट्रोल।
आउट हान्दा हान्दा आउट हान्दा
गन्ने एफसीको पास एकदम काउन्टर एट्याक भएको थियो र बल कन्ट्रोल हुन सकेन र बल आउट। त्यसपछि छोरी सुजनको किप्परले चाहिँ सुट आउट गर्दै ल सिधै गयो उता गोल किप्परको पास हजुर।
फेरि कालाले
मजाको खेल हेर्नु पाइयो। म अलि ढिलो भएँ आउनुको लागि।
हुन्छ कि नि भोलि
पेनाल्टी दुवै गोल रहित भए बापत पेनाल्टी हुनेछ, झन् मजा आउँछ हजुर।
मजा हुन्छ अब।
आयो ओहे बल आउट।
कहाँ भनेको?
गन्ने एफसी
फोन क्यान्सल क्या त
टक्राव खेल छ हजुर, टक्राव खेल।
यस
गन्ने एफसीले हान्छ।
गन्ने एफसीको 5 नम्बर फेरि बल आउट कर्नर गन्ने एफसीलाई। र अब खतराको घन्टी टङ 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 बज्दैछ हजुर। अब यहाँबाट हान्यो, सुट हानेपछि रक्षकले राम्रो गर गन्ने एफसी। आमा रक्षक दोब्रो फेरि रोक्यो अलि। ल गन्ने एफसी फेरि 5 नम्बर 10 नम्बर स्याबास। दुवै टिम एकदम खतराले खेलेछन् हजुर यहाँ।
थाहा छैन जान्न होला।
बल आउट
गन्ने एफसीले
र गोल रहित भएमा पेनाल्टी सुटबाट फाइनलमा प्रवेश गर्नेछन् गन्ने एफसी र छोरी सुजनको यो खेल तपाईँहरूमा आज पस्किँदैछ हजुर। लाइक सेयर सब्सक्राइब गर्नु। गजबले खेलेछन् दुई टिम केटाहरू यार। गन्ने एफसी, गन्ने एफसी अझै 10 नम्बर फेरि छोरी सुजन अलि छोरी सुजन। दुवै टिम खतरा टिम हजुर। कसले बल हान्छ भने थाहा छैन। यो छोरी सुजनको खेलमा अलिकति यो पास ओभर भएको थियो, त्यस कारणले कन्ट्रोल गर्न सकेन बाबुले। अब फेरि छोरी सुजनलाई है हजुर, जर्सी नम्बर 4, जर्सी नम्बर 4 7, जर्सी नम्बर 7 छोरी सुजन। ओभर के भयो? अलि चाहिँ घुच्याउने बानी नगरौँ भाइहरू, खेल्नु त अलि न
र अहिले भइरहेको गेममा अतिरिक्त समय 1 मिनट थप गरेको जानकारी गराउन चाहन्छु।
1 मिनट थप्यो हजुर। अब पेनाल्टी सुट हुन्छ जस्तो लाग्छ। दुवै टिमको खतरा खेल हजुर, यस्तो खेल बिरलै पाइन्छ। सक्यो
खेलाडी चेन्ज
गन्ने एफसी, गन्ने एफसी। ओ बल अलिकति त्यहाँ स्ट्राइक र रातो कार्ड, ल पहेँलो कार्ड पायो, त्यहाँ अलिकति फल खेलेको हुनाले होला।
पेनाल्टी पाए होइन, बाहिर पो रहेछ है, झन्डै पेनाल्टीभित्र भएको यार।
हेलो,
अहिले गोलको नजिकैबाट फल भएकोले पेनाल्टी पाउने गोलभन्दा बाहिर भयो।
0-0 छ, 1 मिनट थपेछ एक्स्ट्रा टाइम।
फ्री सुट,
मिनट थपेछ क्या एक्स्ट्रा टाइम।
फ्री सुटमा है हजुर, गन्ने एफसीबाट।
के फ्री किक दिएछ अरे गर्नेले।
फ्री किक खतरै छ हजुर, खतरै छ।
ढाँटा लिएर हेऱ्यो नि हुन्थ्यो नि।
ए अब रक्षा गर्यो, बल आउट गयो। ल
अलिक पहिला हाल्नुपर्ने सिमनलाई, बिने थाकेपछि कस्तो अलिक पहिला हाल्नुपर्ने सिमनलाई।
हेलो, र हाम्रो पहिलो सेमिफाइनलको
फ्रेस भनेको फ्रेस हुन्छ।
गेम सम्पन्न भइसकेको छ र दुवै टिमबाट कुनै पनि स्कोर भएको छैन। र यसपछिको गेम रहेको छ रामघाट सेतो भर्सेस
छोरी सुजन भार्सेस गन्ने एफसीको भएको थियो र हाफ टाइम फुल टाइमसम्म गोल नहुन सकेकोले पेनाल्टी किक तपाईँलाई लिएर जाँदैछ है जामुजो पेनाल्टी सुटतिर।
यहाँ हराइदियो, हार्यो, उहाँ हराइदियो।
कि भाइ हो, म मरेर गए पनि मेरो च्यानलमा रहिरहने भयो यो खेलमा। कसले जित्छ बाबु र कसले जित्छ? एउटा टिम रोज्नु, एउटा टिम रोज्नु हो। छोरी सुजन पक्का हो? ल ल ल, छोरी सुजनको सपोर्ट बढी देखियो, गन्नेको अहिले यहाँ सपोर्ट देखेन होइन? हो? ल ल ल, तपाईँहरूको मुखको सरस्वती बास गरोस्। र अहिले फेरि गन्ने एफसी पेनाल्टी सुट हो यो फाइनल सेमी फाइनलको। सो दुवैको एक बराबर, गन्ने सुजन र गन्ने एफसी र छोरी सुजन हो। ए छोरी सुजनको, छोरी सुजन है हजुर। ल सेकेन्ड सुट एक बराबर, गन्ने एफसी र छोरी सुजन एक बराबर। अहिले हान्ने पालो छोरी सुजन। सट असफल, गोल हान्नु असफल छोरी सुजन।
यसले रोक्नु पर्यो क्या अब। यसले हान्छ, यसले हान्नु भने सक्यो केटा।
गन्ने एफसीको, गन्ने एफसी 2, छोरी सुजन 1।
भर्खरै आएको ए होइन, नयाँ आएको त टक्क
यसमा रोक्नु सके छोरी सुजन,
सबको ध्यान त्यहीँ छ नि।
गोल एकदम राम्रो।
यता पल्टाएर उता हानिदियो है।
अहिलेसम्मको पेनाल्टीमा छोरी सुजनको एक मिस भएको छ, फेरि पालो छोरी सुजनको, रोक्यो, सक्यो।
अब हान्छ सक्यो।
दुइटैले यता हाने त उता हाने।
र अहिले
र आजको पहिलो सेमिफाइनल गेम
यिनीहरूले बल्ल जित्यो यार।
गन्ने एफसीले जित्यो।
गन्ने एफसीले जितेको छ भने अबको दोस्रो game big city capital set versus Ramghat white.
अब सेकेन्ड म्याच चल्दैछ र अहिलेको खेलमा गन्ने एफसीले जितेको छ र तपाईँहरूलाई अहिले टुटी खेलबाट देखाउँदै गर्दा अब अर्को म्याचको लागि त्यहाँ तयारी हुँदैछ र पक्कै पनि दर्शकहरू जाने क्रममा जारी छ। यहाँ सिट पाइयो है त हजुर। ल